हेलो हेलो सम्पूर्णमा नमस्कार, welcome back to my new video. I सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी चाहिँ एकदमै सन्चै आरामै छौँ। जस अहिले हामी चाहिँ टक्क लाएर यहाँ चाहिँ अब मल बोकेर जाने भनेर चाहिँ हामी रेडी भइसकेका छौँ। यता यता मेरो छोरो अनि यता दिलीपे, यता हाम्रो यता यस्तो छन्। अनि यस्तो पुरै देख्ने कार्यक्रम, नाच्ने कार्यक्रम चाहिँ भइरहेछ। अब हामी चाहिँ यहाँ चाहिँ निस्केर चाहिँ अब पारि टक्क मलहरू हामी रेडी बनाएको छौँ। अब हामी चाहिँ मल बोकेर चाहिँ उता पर चिन्ने पहाडतिर हामी चाहिँ मल बोकेर जान लागेको साथीहरू गाइज। अनि मेरो छोरीले टक्क लाएर खाइराखेको छ नि यता। हामी चाहिँ टक्क लाएर खाइसकेको छौँ। जे होस् हाम्रो चाहिँ गाउँघरतिर चाहिँ अब मल बोक्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ साथीहरू। त्यही भएर चाहिँ हामी टक्क लाएर यो केटा पनि आइदिएको छ आज, जे होस् मल चाहिँ सहयोग गर्न आएको छ। त्यता फेरि हेमा सिगम भन्ने कुरा भएर छ। अब हामी चाहिँ अब चाहिँ निस्किन लागेको साथीहरू गाइज। अरे देखौँ हेरौँ त।
यो मान्छेले त भिडियो बनाउनु लाग्छ।
फाइनल साथीहरू हामी चाहिँ चट्ट लाएर अब यहाँबाट चाहिँ टक्क मल बोकेर चाहिँ गइसक्यौँ। देख्न सक्नुहुन्छ यता दिलीप, अनि यता तल भुरा भुरीहरू तल खेलिरहेछ, अनि यता ठुलो भुरा यता छ भने चाहिँ हामी चाहिँ टक्क लाएर अब चाहिँ हामी चाहिँ टक्क लाएर जाँदैछौँ मल बोक्न। अब हाम्रो यात्रा चाहिँ कहाँ हुन्छ भने चाहिँ पर मल सल बोक्ने, अनि यहाँबाट चाहिँ हामी चाहिँ पर चिन्ने पाखाको यात्रा चाहिँ हाम्रो हुँदैछ। गाइस देख्न सक्नुहुन्छ मेरो छोरी के हो खान्छ यो घजी, यिनले चाहिँ यस्तो यस्तो खान्छ नि गाइस। त यो यता देख्न सकिन्छ अब यो पान्डा भन्छ, यो पान्डा भन्छ चाहिँ यस्तो छ नि। यतातिरको भ्यूहरू हेर्ने एकदमै बवाल है साथीहरू। कुइरालहरू चाहिँ मस्त फुलिरहेछ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जानुपर्ने चाहिँ त्यहाँनिर त्यो मलहरू फिजाइरहेको छ नि, त्यहाँबाट चाहिँ सट्ट त्यही बाटो यो रोड्दै रोड्दै हामी चाहिँ त्यो डाँडो सट्ट पर जानुपर्ने हुन्छ साथीहरू। अब हाम्रो यहाँनिर चाहिँ मलहरू चाहिँ थुप्रै छ। अनि देख्नु यता गाईहरू, यता भैँसीहरूदेखि लिएर बाख्राहरू यता बसिरहेछ, अनि केटाकेटीहरू यसरी बसिरहेछ भने यति बेला चाहिँ यिनीहरू चाहिँ अब आउँदैछन् गाइज। यस्तो हिल्छ हौ म गाइसहरू आइसकेको छ नि टिकटक मास्टर। यिन चाहिँ हाम्रो नमस्ते भन, नमस्ते बुढा भन न एकचोटि यार, कस्तो हुन्छ र गाइस। अब हामी चाहिँ यसरी मलहरू बोकेर टक्क टक्क जाने भनेर चाहिँ हामी मलहरू उठाउनको लागि चाहिँ हामी चाहिँ रेडी भइसकेका छौँ। देख्न सक्नुहुन्छ कसैले सोधे यसरी जाने हो भने चाहिँ अब हामी चाहिँ यहाँनिर चाहिँ मलहरू उठाउने कार्यक्रम सुरु हुन्छ गाइस। यस अगाडि हिँड्ने काम भइरहेछ। जस प्याजहरू लसुन पानी छ झारिनु पर्छ फेरि होइन। देख्न सक्नुहुन्छ हाम्रो गाउँहरू त मस्त देखिरहेको छ। त्यहाँनिर हामी सट्ट लगाएर जानुपर्ने हुन्छ। जस गाउँमा चाहिँ अब छरपट कार्यक्रम सुरु हुने तर्खरमा छ। जस पानी नआएर मात्रै हो, नभए यहाँ चाहिँ सबैजनाले मलहरू बोकेर चाहिँ रेडी अवस्थामा छ गाइस। त्यही हो, देख्न सक्नुहुन्छ मलहरू बोकेको गाइस। यो गाइजहरू हाम्रो पारा देख्न सक्नुहुन्छ। हेलो दिलीपजी, के छ? दिलीपजीको केटी यता यी देख्न सक्नुहुन्छ। हामी चाहिँ मस्त लगाएर चाहिँ टक्क गइरहेको छौँ साथीहरू। देख्नु हाम्रो भान्जी चट्ट हेर्नु भने चाहिँ उता चाहिँ माथितिर चाहिँ हाम्रो घर, यता लोकेन्द्रको घरदेखि लिएर हामी चाहिँ चट्ट लाएर यस्तो मोटर बाटो बाटो हुँदै चट्ट लाएर जाने हो भने चाहिँ मल बोक्ने ग्रुपहरू यता माथितिर मल बोकिसकेका छन् गाइजहरू। म त मोबाइल भेटाएँ है, मोबाइल। हेलो हेलो हजुर, को मादरचोदको मोबाइल हो र? भर्ता भर्ता कुरा न मादरचोद हँसपार कुराहरू हामीले लगभग यस्ता मोबाइल बोकेर हिँडेको छौँ होला। ए गाइस त्यस्तै हो। यस मैले चाहिँ मोबाइल पनि भेटाइसकेँ, तर मोबाइलको कभर मात्रै हो, कसको त्यो चाहिँ थाहा भएन। गाइस यसरी जानुपर्ने हुन्छ हामी चाहिँ अब, किनभने चाहिँ बर्खा लाग्दैछ, अब हामीले मकैहरू छर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ टक्क लाएर पछाडिबाट तिनजना आइरहन्, हामी चाहिँ अगाडि अगाडि, हामी त पुरुषै पुरुष अगाडि जाने होइन दिलीप। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ मल चाहिँ यति यति बोकेको छौँ। त्यही त हो नि अब गाउँले जिन्दगी गाइस। भन्नु।
हेर्न सक्नुहुन्छ यतातिर चाहिँ तलतिर मलहरू बोकिसकेको छन् तलतिर। अनि यतातिर चाहिँ मलहरू बोकिसकेपछि यतातिर हामी चाहिँ अब बोक्दैछौँ। आज त साइड हामीले हामी पनि के कम है, हामी पनि टक्क लगाएर बोकिसकेका छौँ।
गुड।
गाइस मल बोक्ने मान्छे पनि आइसक्यो, हामीले चाहिँ फालिसक्यौँ। अब हामी चाहिँ मस्त लगाएर चाहिँ मलहरू फाल्ने। अनि त्यहाँबाट गाउँघरमा चाहिँ यसो मस्त मल बोक्ने कार्यक्रम सुरु भइसकेको छ। मेरो साली उपाएर पुलिस बन्नेवाला आर्मी। गाइजहरू हामी चाहिँ टक्क मलसल बोकेर आइसक्यौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो थकान हाम्रो चाहिँ बुढीले चाहिँ पुरा ऐसलु खानेकुरा पनि भइरहेछ। अनि यता मेरो साली पुलिस बन्ने रे नि, मेरो साली त जान्न त जान्दैन नि, तै पनि पुलिस बन्छु भनेर गुनासो गरिसकेका छन्। त्यस्तो छ गाइज। जस गाउँघरतिर एकदमै रमाइलो छ। ऐसलु खाने कार्यक्रम पनि भइरहेछ होइन दिलीपजी? दिलीपजी हाम्रो चाहिँ पुरा ऐसलु खाने कार्यक्रममा मस्त चिल भइरहेछ। अब हामी चाहिँ भोलि, आज र भोलि चाहिँ हामीले मस्त तरिकाले यहाँ चाहिँ मलहरू बोक्छौँ। अनि त्यहाँबाट जस पुग्छ होला। अब त्यति धेरै थोरै बनाएको छौँ, अझै हामीले बोक्नुमा त थुप्रै छ। त्यस्तै हो गाइज, के गर्नु गाइज, हाम्रो यति धेरै बनाएको छौँ। अब हामी चाहिँ टक्क लगाएर हाम्रो घरतिर जान्छौँ, किनभने चाहिँ हाम्रो चाहिँ मलहरू चाहिँ धेरै बोक्नु पर्ने छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ बुझ्यौँ। हाम्रो यो चाहिँ ऐसलु खान पर्दा कति खुसी लागिरहेछ। लाएको छैन जस त्यो सबै मै आफै टिपिदिएको अनि पाएको पायो अनि खान त अब त्यही हो गाइज। अब हामी चाहिँ यहाँ त घरतिर जान्छौँ। जस तपाईँले भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नु होला गाइज।
Share, subscribe.
बवाल हुनेवाला छ है साथीहरू। त्यही हो, हामी चाहिँ जस अब ऐसलु बाँधेर चाहिँ खाँदैछौँ साथी।